हाम्रो चाहिँ यस्तो भयो, हाम्रो चाहिँ जुन नेपाली खेलाडीहरूले पर्फर्मेन्स अलिकति दिनुपर्ने थियो, त्यसमा अलिकति कमजोरी भयो। यो हाम्रो रहेको तिनवटा विदेशी खेलाडीको पर्फर्मेन्स राम्रै हो, किनभने हाम्रो नेपाली खेलाडीले क्विकमा छन् धेरै, त्यो क्विक तान्न नसक्दाखेरि चाहिँ उनीहरूको चाहिँ जोइन्ट ब्लक भएपछि उनीहरू अलिकति आँटेको जस्तो स्लो हानेको। सिङ्गल ब्लकमा हेर्नु न हजुरले, कस्तो राम्रो राम्रो स्पाइक गर्छ हाम्रो इन्डियनहरूले, तर हाम्रो चाहिँ अलिकति रिसिभ पोजिसन र अलिकति ब्लक पोजिसनमा चाहिँ अझ पनि अलिकति कमजोरी नै देखिएको छ।
जसरी दोस्रो पटक तपाईँले खिल्जी युवा क्लब सम्हालिरहनु भएको छ होइन, पहिलो भन्दा अहिले खेलाडी पुराना र नयाँ खेलाडीको समीकरण पनि रहेको छ होइन, खेलाडीको कम्बिनेसन चाहिँ कतिको मिलिरहेको अवस्था?
यस्तो भयो, हामीलाई मैले चाहिँ एकदम छोटो समय पाएँ। जस्तो भोलि गेम चाहिँ आज आइदिनु भयो इन्डियनहरू र नेपालीलाई चाहिँ 2 दिन मात्रै ट्रेनिङ गराए र हामीले सेटिङ चाहिँ गर्न पाएनौँ। र मैले जावलाखेलमा ग्राउन्ड पनि लिएको थिएँ र त्यो ट्रेनिङ गरौँ भन्दाखेरि चाहिँ इन्डियनहरू चाहिँ भोलि गेम आज आइपुग्दैनले, एक दिन अगाडि मात्र आइदिनाले ट्रेनिङको अलिकति कमी कमजोरी र नेपालीसँग कम्बिनेसन अलिकति नमिलेको कारणले हाम्रो गेम अलिकति चाहिँ खसेको जस्तो देखेँ।
लगातार हार बेहोरिरहनु परेको अवस्था छ होइन, आगामी यात्रा चाहिँ कतिको सहज होला भन्नुहोस् त?
अवस्था छ। अबको दिनमा चाहिँ हामी लगभग सबैलाई जित्यो भने अझ पनि हामी चाहिँ जब लगभग सेमिफाइनल पुग्ने चाहिँ लक्ष्य चाहिँ अझ पनि राखेका छौँ।
जस्तै आजको खेलमा हेर्ने भने रुकुम पश्चिम टिमसँग हेर्ने भने आज एकजना खेलाडी मैदानमा हामीले देखेनौँ, विदेशी खेलाडी होइन, खास कारण चाहिँ के हो दाइ?
हजुर, उहाँको चाहिँ ठुलबुवा बित्नु भएछ हिजो बेलुका, अनि उहाँ चाहिँ हिजै जान्छु भन्नु त्यो हिजो चाहिँ प्लेनको टिकट नपाएको हुनाले आज बिहान उहाँ जाँदाखेरि पनि हामीलाई अलिकति कमजोरी चाहिँ महसुस भइहाल्यो, किनभने उहाँ राम्रो प्लेयर हुनुहुन्थ्यो, उहाँ नहुँदाखेरि चाहिँ अलिकति हाम्रो चाहिँ कमजोर पक्ष देखियो।
यो तेस्रो सेटको कुरा गर्दाखेरि चाहिँ तेस्रो सेटमा चाहिँ तपाईँहरूले कुनै समय अग्रता लिइरहनु भएको थियो, त्यो पछि के हो, खेलाडी बिच तालमेल नमिलेर अङ्क गुम्न पुग्यो कि?
हजुर। नै, त्यसलाई चाहिँ म के भन्छु भने एक्सपिरियन्सको अलिकति कमी, किनभने त्यो चान्स बल थियो, गेम पोइन्ट थियो र हामीले चान्स बल पाएको थियौँ। हामीले सेकेन्ड बलै चाहिँ त्यो हाम्रो एउटा नेपाली खेलाडी भाइले 3 नम्बर भाइले चाहिँ इजी प्लेस गरिदिनु हो क्या, उहाँले चाहिँ अलिक हार्ड प्लेस गरिदिएको भए चाहिँ त्यो कन्फर्म पोइन्ट आउँथ्यो र जित्थ्यो, किनभने उसलाई कटाउन मात्र हतार भएको हुनाले इजी बलमा उनीहरूले नै पोइन्ट दिएको, त्यसकारण हामी त्यो गेम चाहिँ हार्नु।
यो लगातार तेस्रो हार बेहोरिँदा टिममा कतिको तपाईँलाई दबाब चाहिँ कतिको बढिरहेको छ?
दबाब त परिहाल्छ, किनभने टिम विदेशी सम्मिलित भएको टिम अलिकति राम्रो पर्फर्मेन्स जित्दा फेरि त्यसमाथि पनि हाम्रो अहिलेसम्म एक सेट पनि जित्न नसकेको अवस्था छ कि, किनभने एक दुई सेट मात्रै जितेर 5 सेट 4 सेट मात्रै खेलेको भए अझ खिल्जीको चाहिँ अझ हाई हाई हुन्थ्यो जस्तो लाग्छ मलाई। खेल हो, हारजित भइहाल्छ, तर खेल खेलेर हार्दाखेरि चाहिँ चित्त बुझ्छ, तर हाम्रो चाहिँ अलिकति स्लो देखेको हुनाले अलिकति निराशपन चाहिँ छाएको छ।
ओके,
खेलाडीहरूको पोजिसन चेन्ज भइरहेको छ, जुन हुँदैन, आगामी त्यो पोजिसनले कभर गर्न सक्छ?
होइन, त्यो चाहिँ कस्तो भने सेट गर्दाखेरि जुन सेट खेलेको छ मैले पोइन्ट ल्याउनलाई कुन चाहिँ खेलाडी कहाँनिर छिराउनु पर्छ भन्ने कुरा मलाई थाहा हुन्छ र त्यो ठाउँमा छिराउनु खालको फिटिङ खेलाडी चाहिँ नभएको हुनाले अलिकति गाह्रो चाहिँ भएको हो।
हस्।